नेपालको आफ्नै सिङ्गिङ रियालिटी सो वाइवाई नेपाल स्टार अहिले चर्चामा छ। नेपालका विभिन्न 8वटा स्थानहरूमा अडिसन चरण पार गरेको यस प्रतियोगिताको सर्वाधिक पुरस्कार राशिका कारण पनि यो थप चर्चामा छ। अहिले देश लकडाउनको अवस्थामा भएको समयमा समेत यस रियालिटी सोका अडिसन राउन्डहरू प्रसारण भइरहेका छन्। यस रियालिटी सोका पोखरा अडिसन र बुटवल अडिसनमा निकै राम्रा प्रतिस्पर्धीहरूले भाग लिएर दोस्रो राउन्डका लागि छनौट भएका थिए। उनीहरूमध्ये कुनै कुनै प्रतियोगीहरू यसअघि नै विभिन्न रियालिटी सोमा तहल्का मच्चाएर चर्चामा आइसकेका प्रतियोगीहरू पनि छन्। यस रियालिटी सोको पोखरा अडिसनबाट 16 जना र बुटवल अडिसनबाट 10 जना प्रतियोगीहरू दोस्रो राउन्डका लागि छानिएका थिए। यस भिडियो सामग्रीमा पोखरा अडिसनबाट छानिएका 16 प्रतियोगीहरू र बुटवल अडिसनबाट छानिएका 10 जना प्रतियोगीहरू गरी 26 जना प्रतियोगीहरूका बारेमा चर्चा गर्दैछौँ। तपाईँको विचारमा यी दुई अडिसनका प्रतियोगीहरूमध्ये कुन अडिसनका प्रतियोगीहरू बलिया छन् अथवा 26 जना मध्ये दोस्रो राउन्डमा पुग्न सक्ने सम्भावना भएका प्रतियोगीहरू को को हुन्? कृपया यो भिडियो हेरिसकेपछि कमेन्ट गर्नुहोस्। आउनुहोस्, सुरुमा पोखरा अडिसनबाट छानिएका प्रतियोगीहरूका बारेमा चर्चा गरौँ। नेपाल स्टारको पोखरा अडिसनबाट कुर्बान अली खान, दिपेश लामा, निशान बराल, सुनिल विक, सफल गायक रूपेश भण्डारी, आमिन परियार, मनिषा राणा, फुर्बा लामा, बबी सुनार, पारस थापा, मानव परियार लगायतका 16 जना प्रतियोगीहरू दोस्रो राउन्डका लागि छानिएका थिए। सुरुमा ती प्रतियोगीहरूका बारेमा एक एक चर्चा गरौँ। कुर्बान अली खान। नेपाल स्टारमा दोस्रो चरणका लागि पोखराबाट छानिएका पहिलो प्रतियोगी हुन् कुर्बान अली खान। स्याङ्जाका कुर्बान पोखरा बजारमा बस्छन्। उनी विगत 10 वर्षदेखि आफू सङ्गीतको क्षेत्रमा सक्रिय रहेको बताउँछन्। गायन क्षेत्रमा लाग्न परिवारबाट पूर्ण समर्थन पाएका कुर्बानले विद्यालय जीवनदेखि नै गाउन थालेका हुन्। साथीहरू र शिक्षकहरूले आफूलाई सङ्गीत क्षेत्रमा लाग्न प्रेरणा दिने गरेको उनी बताउँछन्। म्युजिक कम्पोज र गीतकारका रूपमा समेत अघि बढेका उनले रोमियो नामक चलचित्रमा गीत समेत गाएका छन्। अडिसन राउन्डमा उनले तिम्रो त्यो हँसिलो मुहारको बोलको गीत गाएका थिए। निर्णायक आलोक श्रीले उनलाई अर्को गीत गाउन भनेपछि उनले तिम्रो नै माया बोलको गीत गाएका थिए। यसरी दुईवटा गीत गाएपछि उनी दोस्रो राउन्डका लागि छानिएका हुन्। दिपेश लामा। नेपाल स्टारमा दोस्रो चरणका लागि पोखराबाट छानिएका दोस्रो प्रतियोगी हुन् दिपेश लामा। उनी नेपाल आइडल सिजन 3 मा पनि सहभागी थिए। विभिन्न रियालिटी सोहरूमा सहभागी भइसकेका दिपेशले अडिसनमा जन्मेर कोखमा कसैको बोलको गीत गाएका थिए। त्यसपछि उनले बिर्सेर मलाई बोलको गीत गाएका थिए। यसरी दुईवटा गीत गाएपछि उनी दोस्रो राउन्डका लागि छानिएका हुन्। निशान बराल। नेपाल स्टारमा दोस्रो चरणका लागि पोखराबाट छानिएका तेस्रो प्रतियोगी हुन् निशान बराल। पोखराका निशान आफ्नो आमासँगै बस्छन्। बुबाले दोस्रो विवाह गरेपछि उनको लागि आमाले नै सङ्गीतको बाटो डोराएको उनी बताउँछन्। आमा र गुरुहरूको हौसलाका कारण आफू सङ्गीत क्षेत्रमा लागेको उनी बताउँछन्। उनले अडिसनमा यो दिल मेरो बोलको गीत गाएका थिए। तिनैजना निर्णायकहरूको मन जित्न सफल निशान एउटै गीत गाएर दोस्रो चरणका लागि छानिएका हुन्। सुनिल विक। नेपाल स्टारमा दोस्रो चरणका लागि पोखराबाट छानिएका चौथो प्रतियोगी हुन् सुनिल विक। उनले अडिसन राउन्डमा आँखाको निद खुसी लाने बोलको गीत गाएका थिए। त्यसपश्चात देउराली उकाली चढेर बोलको गीत गाएका उनले सबै निर्णायकको मन जित्न सफल भएका थिए। यसरी दुईवटा गीतहरू गाएपछि उनी दोस्रो राउन्डका लागि छानिएका हुन्। सफल गायक। नेपाल स्टारमा दोस्रो चरणका लागि पोखराबाट छानिएका पाँचौं प्रतियोगी हुन् सफल गायक। उनले अडिसनमा अल्लारी नानी बोलको गीत गाएका थिए। उक्त गीत गाउने क्रममा शब्द बिर्सिएपछि उनी समस्यामा परेका थिए, तर उनलाई निर्णायकहरूले पुनः अर्को गीत गाउन आग्रह गरे। चर्चित लोकगायक झलकमान गन्धर्वका पनाती समेत रहेका सफल 7 वर्षदेखि परिवारसँगै भारतमा बसोबास गरिरहेका छन्। भारतमा 1.5 वर्षदेखि सङ्गीत सिक्दै गरेका सफलले गीत बिगारेपछि निर्णायक आलोकश्रीलाई नराम्रो लागेको थियो। उनलाई अर्को गीत गाउन लगाएपछि भने सफलले मौका पाए। त्यसपछि मेरो दिलकी रानी बोलको गीत गाएका उनलाई निर्णायकहरूले दोस्रो राउन्डका लागि छनौट गरे। रूपेश भण्डारी। नेपाल स्टारमा दोस्रो चरणका लागि पोखराबाट छानिएका छैटौं प्रतियोगी हुन् रूपेश भण्डारी। लेकसाइड जरेबरमा बसोबास गर्ने रूपेश जन्मैदेखि दृष्टिविहीन हुन्। साथीहरूले स्वर राम्रो छ भनेर हौसला दिएपछि उनी सङ्गीतमा अगाडि बढेका हुन्। त्रिवेणी सङ्गीतालयमा सङ्गीत सिक्दै गरेका रूपेशले प्लेब्याक सिङ्गर बन्ने लक्ष्य राखेका छन्। उनले अडिसनमा सपना भुलाइ सारा बोलको गीत गाएका थिए। स्वर मिठो भए पनि सङ्गीतमा अझै सुधार जरुरी रहेको भन्दै उनलाई दोस्रो अडिसनका लागि निर्णायकहरूले छनौट गरेका थिए।
अमिन परियार। नेपाल स्टारमा दोस्रो चरणका लागि पोखराबाट छानिएका सातौं प्रतियोगी हुन् अमिन परियार। उनले अडिसनमा आमा हुन बोलको गीत गाएका थिए। उनको प्रस्तुतिलाई सबै निर्णायकहरूले मन पराएका थिए। उनी एउटै गीत गाएर अडिसनबाट दोस्रो राउन्डका लागि छानिएका हुन्। मनिषा राणा। नेपाल स्टारमा दोस्रो चरणका लागि पोखराबाट छानिएका आठौं प्रतियोगी हुन् मनिषा राणा। स्याङ्जाकी मनिषा अहिले पोखराको न्यू रोडमा बसोबास गर्छिन्। आमा र बहिनीहरूसँगै बस्दै आएकी मनिषाले विगत 3 वर्षदेखि सङ्गीत सिक्दैछिन्। आमाको सङ्घर्षबाट पाठ सिकेकी मनिषा सङ्गीतमा निकै रुचि राख्छिन्। उनी मिस कल्चर नेपाल 2020 की फाइनलिस्ट पनि हुन्। उनले यसअघि नेपाल आइडल सिजन 3 मा पनि सहभागिता जनाएकी थिइन्। उनले अडिसनमा मैले सुने बोलको गीत गाएकी थिइन्। उनलाई निर्णायक आलोकश्रीले अर्को गीत गाउन लाउँदा उनले यो हावा बोलको गीत गाइन्। आमाको बारेमा कुरा गर्दा निकै भावुक भएकी मनिषाले तेस्रो पटक आवाज देऊ मलाई बोलको गीत गाएकी थिइन्। उनी 3वटा गीत गाएपछि दोस्रो राउन्डका लागि छानिएकी हुन्। फुर्बा लामा। नेपाल स्टारमा दोस्रो चरणका लागि पोखराबाट छानिएका नवौं प्रतियोगी हुन् फुर्बा लामा। सानैदेखि साङ्गीतिक परिवारमा हुर्किएका फुर्बा पोखरा निवासी हुन्। आर्थिक अभावले पनि आफ्नो सङ्गीत यात्रालाई रोक्न नसकेको बताउने फुर्बाले सानैदेखि ठुलाले गाएको देखेर गीत सिकेका हुन्। विवाह पश्चात पनि निरन्तर सङ्गीत क्षेत्रमै सक्रिय भएका फुर्बा सङ्गीत क्षेत्रबाटै केही गर्न सकिन्छ भन्नेमा विश्वास गर्छन्। उनले अडिसनमा परेलीमा लुकाइराखन बोलको गीत गाएका थिए। निर्णायकहरूले अर्को गीत गाउन लाएपछि उनले तिमी फेरि आउन बोलको गीत गाएका थिए। बबी सुनार। नेपाल स्टारमा दोस्रो चरणका लागि पोखराबाट छानिएका दशौं प्रतियोगी हुन् बबी सुनार। यसअघि विभिन्न गायन रियालिटी सोमा पनि सहभागी भएकी बबी पोखरामा बस्छिन्। उनले अडिसनमा मधुरो रातमा बोलको गीत गाएकी थिइन्। उनले त्यसपछि खानी हो यामु हो बोलको गीत गाएकी थिइन्। दुईवटा गीत गाएपछि पनि उनलाई लोकगीत गाउन लगाइएको थियो। त्यसपछि उनी दोस्रो राउन्डका लागि छनौट भएकी थिइन्। पारस थापा। नेपाल स्टारमा दोस्रो चरणका लागि पोखराबाट छानिएका 11औं प्रतियोगी हुन् पारस थापा। पोखराको बाटुले चौर निवासी पारसले अडिसनमा गहिरो गहिरो सागर जस्तै बोलको गीत गाएका थिए। निकै नै सुमधुर गीत गाएका पारसलाई निर्णायकहरूले एउटै गीतबाट दोस्रो राउन्डका लागि छनौट गरेका हुन्। नेपाल स्टारमा दोस्रो चरणका लागि पोखराबाट छानेका 12औं प्रतियोगीको नाम टेलिभिजन स्क्रिनमा देखाइएको थिएन। उनले नमाग मसँग बोलको गीत गाएका थिए। सुमधुर आवाजमा गीत गाएका उनी दोस्रो राउन्डका लागि छानिएका हुन्। नेपाल स्टारमा दोस्रो चरणका लागि पोखराबाट छानेका 13औं प्रतियोगीको नाम पनि टेलिभिजन स्क्रिनमा देखाइएको थिएन। उनले तिमीले साथ छोडिदिँदा बोलको गीत गाएका थिए। उनी सोही गीतबाट दोस्रो राउन्डका लागि छानिएका हुन्। नेपाल स्टारमा दोस्रो चरणका लागि पोखराबाट छानेका 14औं प्रतियोगीको नाम पनि टेलिभिजन स्क्रिनमा देखाइएको थिएन। उनले खाली दोष दिँदै बोलको गीत गाएका थिए। उनी सोही गीतबाट दोस्रो राउन्डका लागि छानिएका हुन्। त्यस्तै नेपाल स्टारमा दोस्रो चरणका लागि पोखराबाट छानेका 15औं प्रतियोगीको नाम पनि टेलिभिजन स्क्रिनमा देखाइएको थिएन। उनले गाइने दाजैले बोलको गीत गाएकी थिइन्। उनी सोही गीतबाट दोस्रो राउन्डका लागि छानिएकी हुन्। मानव परियार। नेपाल स्टारमा दोस्रो चरणका लागि पोखराबाट छानेका 16औं प्रतियोगी हुन् मानव परियार। उनले अडिसनमा मायाको डोरीले बोलको गीत गाएका थिए। रकिङ प्रस्तुति दिएका मानवलाई सोही गीतबाट दोस्रो राउन्डका लागि छनौट गरिएको हो। त्यस्तै नेपाल स्टारको बुटवल अडिसनबाट कमल घरती मगर, खिममाया थापा, सुमित पौडेल, रञ्जन पराजुली, सुनिल बस्याल, भूपेन्द्र थापा मगर, गोकुल पङ्गेनी, विद्यासागर पङ्गेनी, शिव विक र चित्रबहादुर विक छनौट भएका थिए। आउनुहोस् ती प्रतियोगीहरूका बारेमा एक एक चर्चा गरौँ। कमल घरती मगर। नेपाल स्टारमा दोस्रो चरणका लागि बुटवलबाट छानिएका पहिलो प्रतियोगी हुन् कमल घरती मगर। वास्तविक नाम कमल काउछा मगर बताउने उनी गुल्मीका हुन्। विभिन्न स्टेज कार्यक्रमहरूमा समेत सक्रिय सहभागिता जनाउने कमलले अडिसनमा दुईवटा गीत गाएर दोस्रो चरणका लागि प्रवेश पाएका थिए। उनले अडिसनमा कमल खत्रीको आवाजमा रहेको यो जीवनको बोलको गीत गाएका थिए। निकै नै सुमधुर आवाजमा गीत गाएका उनले हेर्दा राम्रो बोलको दोस्रो गीत पनि अडिसनमा प्रस्तुत गरे। त्यस पश्चात उनी दोस्रो राउन्डका लागि छानिएका हुन्। खिममाया थापा। नेपाल स्टारमा दोस्रो चरणका लागि बुटवलबाट छानिएकी दोस्रो प्रतियोगी हुन् खिममाया थापा। बुटवलकी खिममायाले अडिसनमा बोला माया बोलको गीत गाएकी थिइन्। निकै नै राम्रो लोकदोहोरी भाका गाउने खिममायाले दोस्रो गीत पनि लोकदोहोरी नै गाएकी थिइन्। आमा वैदेशिक रोजगारीमा भए तापनि उनी बहिनीसँगै बस्छिन्।
उनका बुबा छुट्टै परिवारसँग बसोबास गर्ने उनी बताउँछिन्। उनी दुईवटा लोकदोहोरी गीत नै गाएर दोस्रो चरणका लागि छानिएकी हुन्। सुमित पौडेल। नेपाल स्टारमा दोस्रो चरणका लागि बुटवलबाट छानिएका तेस्रो प्रतियोगी हुन् सुमित पौडेल। भैरहवाका ब्याचलर फर्स्ट इयरमा अध्ययनरत छन्। सानोमा भजनहरू गाउँदै गायन यात्रा थालेका उनले पछि सङ्गीतलाई नै प्यासन बनाएको बताउँछन्। हाल सङ्गीत समेत सिकिरहेका उनी कुनै समयमा स्थानीय स्तरमा आयोजना हुने कार्यक्रमहरूमा सहभागी हुन चाहन्थे, तर आयोजकले आफ्ना नजिकका मानिसहरूलाई मात्र सहभागी हुन दिएपछि उनी कहिलेकाहीँ आफू फ्रस्ट्रेसनमा गएको पनि बताउँछन्। उनले अडिसनमा बादल बनाइदेऊ बोलको गीत गाएका थिए। सुमधुर आवाजमा गीत गाएका उनले सोही गीतबाट नै दोस्रो चरणका लागि टिकट प्राप्त गरेका थिए। रञ्जन पराजुली। नेपाल स्टारमा दोस्रो चरणका लागि बुटवलबाट छानिएका चौथो प्रतियोगी हुन् रञ्जन पराजुली। सानैदेखि सङ्गीत क्षेत्रमा लागेका रञ्जन बुटवल निवासी हुन्। हाल सङ्गीत पनि सिक्दै गरेका उनी अध्ययन र सङ्गीतलाई सँगै अगाडि बढाउन चाहन्छन्। कलाकारिता क्षेत्रमा रहेका रञ्जनका बुबाले पनि उनलाई अगाडि बढ्न हौसला दिएको उनी बताउँछन्। उनी यसअघि नेपाल आइडलमा समेत सहभागी भएका थिए। अडिसनको सुरुमा चाहन्छु तिमीलाई बोलको गीत गाएका उनले शब्द बिर्सिएपछि निर्णायकहरूले उनलाई पुनः गिटार नबजाई गीत गाउन दिएका थिए। सोही गीतबाट उनी दोस्रो राउन्डका लागि छानिएका हुन्। सुनिल बस्याल। नेपाल स्टारमा दोस्रो चरणका लागि बुटवलबाट छानेका पाँचौं प्रतियोगी हुन् सुनिल बस्याल। सुर्खेत निवासी सुनिल अहिले बुटवलमा इन्जिनियरिङ अध्ययन गर्दैछन्। सानैदेखि सङ्गीतमा रुचि राख्ने सुनिलले अध्ययन पश्चात सबै समय सङ्गीतलाई नै दिने गरेको उनी बताउँछन्। आमा बुबालाई सङ्गीत क्षेत्रमा लाग्ने प्रेरणाको रूपमा लिने सुनिल विभिन्न स्टेज सोहरूमा पनि सहभागी हुने गर्छन्। उनी यसअघि नेपाल आइडलमा पनि सहभागी भएका थिए। उनले अडिसनमा सयौं जुनी पाउन बोलको गीत गाएका थिए। एउटै गीतमा निर्णायकहरूलाई लट्ठ पारेका उनी दोस्रो राउन्डका लागि छानिएका हुन्। भूपेन्द्र थापा मगर। नेपाल स्टारमा दोस्रो चरणका लागि बुटवलबाट छानिएका छैटौं प्रतियोगी हुन् भूपेन्द्र थापा मगर। यसअघि पनि नेपाल आइडल लगायतका विभिन्न गायन प्रतियोगिताहरूमा राम्रो प्रस्तुति दिएर उनी चर्चामा आइसकेका छन्। भूपेन्द्रका केही कभर गीतहरू पनि बजारमा आएका छन्। उनी भैरहवाका हुन्। अडिसनमा परेलीमा बोलको गीत गाएका उनलाई स्टेजमा पुगेर निर्णायक रामकृष्ण ढकालले छनौट गरेका थिए। त्यस पश्चात अर्को गीत पनि गाउन लागेपछि भूपेन्द्रले सपना भुलाइ सारा बोलको गीत गाएका थिए। उनले दुवै गीतमा निर्णायकको मन जितेका छन्। गोकुल पङ्गेनी। नेपाल स्टारमा दोस्रो चरणका लागि बुटवलबाट छानेका सातौं प्रतियोगी हुन् गोकुल पङ्गेनी। बर्दाघाट नवलपरासीका गोकुल पण्डितको काम गर्छन्। भाइसँगै पण्डितको काम गर्ने उनी गीत गाउन निकै रुचि राख्छन्। विद्यालय तहमा रहेकै समयमा गीत गाउन सिकेका गोकुलको दम्पति नै सङ्गीत प्रेमी भएको उनी बताउँछन्। उनले अडिसनमा सुरुमा यति चोखो यति मिठो बोलको गीत गाएका थिए। त्यसपछि उनले यो मायाको सागर बोलको गीत गाएका थिए। उनी दुईवटा गीत पश्चात दोस्रो राउन्डका लागि छानिएका हुन्। विद्यासागर पङ्गेनी। नेपाल स्टारमा दोस्रो चरणका लागि बुटवलबाट छानिएका आठौं प्रतियोगी हुन् विद्यासागर पङ्गेनी। दाईबाटै प्रेरणा पाएर गीत गाउन सिकेका विद्यासागर दाईलाई नै आफ्नो आइडल मान्छन्। गोकुल पङ्गेनीका आफ्नै भाइ विद्यासागरले अडिसनमा अजम्बरी मायाको बोलको गीत गाएका थिए। त्यसपछि उनले ओह्राली लागेको बोलको गीत गाएका थिए। यसरी दुईवटा गीत गाएपछि उनी दोस्रो राउन्डका लागि छानिएका थिए। शिव विक। नेपाल स्टारमा दोस्रो चरणका लागि बुटवलबाट छानेका नवौं प्रतियोगी हुन् शिव विक। शिव पेन्टिङको काम गर्ने उनी बताउँछन्। उनले अडिसनमा तिम्रो नै माया बोलको गीत गाएका थिए। उनलाई निर्णायकहरूले दोस्रो गीत गाउन लगाएपछि उनले गल्ती हजार हुन्छन् बोलको गीत गाएका थिए। उनी सोही गीतबाट दोस्रो राउन्डका लागि छानिएका हुन्। चित्रबहादुर विक। नेपाल स्टारमा दोस्रो चरणका लागि बुटवलबाट छानेका दशौं प्रतियोगी हुन् चित्रबहादुर विक। उनले अडिसनमा तिमी नै हौ बोलको गीत गाएका थिए। उनी सोही गीतबाट दोस्रो राउन्डका लागि छानिएका हुन्। आदरणीय दर्शकवृन्द, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? तपाईँलाई यी प्रतियोगीहरूमध्ये कसको आवाज सबैभन्दा बढी मन पर्यो? तपाईँका विचारमा पोखरा अडिसन र बुटवल अडिसन मध्ये कुन अडिसनका प्रतियोगीहरू बलिया देखिन्छन्? कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।